Hello everyone, welcome to my vlog. आज चाहिँ मैले धेरै लामो समय पछि भ्लग बनाउन जाँदैछु। यो कामको बिजीले गर्दाखेरि भ्लग बनाउन भ्याइँदैन, अनि भ्लग बनाएर पनि धेरैवटा भ्लग बनाएँ तर एडिट गर्न पनि भ्याएन कि। आजको चाहिँ भ्लग बनाएर पनि एडिट गरेर पनि पोस्ट पनि गर्ने भनेर जोसका साथ मैले भ्लग बनाउन जाँदैछु होइन। आज चाहिँ खासमा हाम्रो एउटा काम आएको छ, रिल बनाउने, तिन चारवटा रिल बनाउनु पर्ने छ अनि त्यसैको सुट गर्न जाँदैछौँ हामी। हाम्रो चाहिँ यहाँनिर निस्किने ठाउँमा लास्टै हिलो छ के, चौपटै छ हिलो। अनि अझ आज चाहिँ पानी अहिले भर्खर परेको छैन र पानी पऱ्यो भने त यो ध्वस्तै हुन्छ। अनि कुरा कहाँ पुगेको थियो भन्दा हाम्रो आज रिलको सुट छ अनि सुट गर्न हिँडेको हामी। खासमा सुटको प्रोसेस अनि लाइट के के युज गरिन्छ, हामीले लाइट ल्याउनु पर्यो, बिर्सियो, फर्किनु पर्यो। अब ठ्याक्कै राख त त्यहाँ, ठ्याक ए रुक रुक, ठ्याक्कै लाइट भन्दा भन्दै मैले लाइट सम्झेँ होइन। प्याक गरेर मैले टेबलमा राखेको छु होइन, चट्ट घुमाएर यहाँ अडिन्छ, यहाँ राखेर लिएर आउन। हामी सुट गर्ने भनेर पुरा ब्याग प्याक गरेर बाइक निकालिसकेको होइन। यहाँ पुलनिर आउँदाखेरि मात्रै थाहा भयो कि हामीले चाहिँ यो लाइट नै भुलेछ। त्यही भएर म तेल हाल्न जाँदा भाइ गएर लाइट लिएर आयो होइन। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ होइन। अनि हामी अहिले जानुपर्ने चाहिँ यो सुकेधारादेखि चप्पल कारखानाको थोरै बिचमा त्यहाँनिर छ एउटा अफिस छ होइन, त्यही अफिसमै जानुपर्ने हो बेसिकली। त्यहाँ गएर रिलहरू बनाउनु पर्ने हो। अब अरू चाहिँ गएर त्यहाँ गएपछि म कुरा कन्टिन्यू गर्छु। मैले बिचमा एडिट गर्नु पऱ्यो नि त, त्यही लाग्छ। अब धेरै टाइम लाग्दैन हाम्रो लोकेसनमा पुग्नलाई, खोइ किन हो। भिडियो एडिट गरिदिइहाल्छ त्यस्तो छ। सुकेधारा कटेर धुम्बाराही चोक मैले भन्थेँ नि त, जाम परिन्छ यहाँ सानोतिनो भए पनि। हामी गयो लेफ्ट, यहाँदेखि फेरि लेफ्ट। ओके, अलमोस्ट अब हामी विदिन 1 मिनटभित्रमा ट्याक्क पुग्छौँ हाम्रो लोकेसनमा। ओ यो मोड तर्ने बित्तिकै हो कि होइन, यो मोड कट्ने बित्तिकै आउँछ कि होइन? हो होइन होइन होइन, अब आउँछ। हामी लोकेसनमा आइपुगिसक्यो गाइज होइन। अब हामी ट्याक्क अन्डरग्राउन्डमा बाइक पार्किङ गरिन्छ। यहाँबाट चट्ट यसरी गएर, ल के हो टायरै छिर्छ जस्तो छ त, यो के है रहेछ। ओके ल, ओके यहाँ टायर राखिन्छ। 6मा जानुपर्ने अनि जानुपर्ने 6मा 6 चापिन्न, that's why 5 चापेर हामी 5बाट झरेर हिँड्दै हिँड्दै निस्किन्छौँ होइन। अलमोस्ट हामी पुगिसक्यौँ। गएपछि हामी यो 360 प्याक गरेर फेरि अर्को क्यामेराबाट भ्लग कन्टिन्यू गरिन्छ होइन। Let's go. कपाल पनि कस्तो जति मिलाए पनि नमिल्नेवाला कपाल छ। ओके हामी चाहिँ अब एकछिन क्यामेरा सेटअप गर्छौँ। 2470 भएपछि अलमोस्ट सबै काम हुन्छ होइन। यसले भ्लग खिचेर यो R5 भयो, R5ले भ्लग गरेर R6 Mark टूले चाहिँ अहिले यहाँ भिडियो खिच्नु पर्ला, किनकि यसलाई यहाँ खिच्ने भनेको पोर्ट्रेट भिडियो हो। यहाँ चाहिँ पोर्ट्रेट भिडियो खिच्नको लागि यहाँ यसको छैन नि त अड्याउने, त्यही भएर क्यामेरा चेन्ज गर्नुपर्छ। हाम्रो लाइट एउटा, दुईवटा, तिनवटा, अनि अर्को चाहिँ हामीसित अर्को यो लाइट पनि छ, चारवटा लाइट। यो भयो हाम्रो माइक। बेसिकली आज चाहिँ युज हुने सामान चाहिँ यही नै हो। त्यो हुत्ला चाहिँ माथितिर बनाउनु
नछिन लास्टको हुँदैन है।
अघि
Take it should never contradict. It should contradict your content, okay?
Roll.
This is
हाम्रो चाहिँ एउटा लोकेसनमा यहाँ सुट भइसक्यो, म चाहिँ अर्को लोकेसनमा सेटअप गर्दैछौँ। यहाँ चाहिँ हामी 4 लाइट, अहिले 3 लाइट सेटअप भयो, यहाँ चाहिँ 4 लाइट, एउटा दुईवटा तिनवटा।
हामी मध्ये धेरैजना हामी अगाडि झन् गाह्रो हो। फिमेल्सले फरक पार्छ र
यो थोरै जस्ट थोरै पछाडि पछाडि जाने, अघि यो
यस्तो लिन गरेर यस्तो। But does your
त्यति मात्रै लिने फ्रेम मैले गल्ती गरेँ, अनि त्यस बसेर कन्सन्ट्रेट गरेको राम्रो।
होइन यो सबै अनि यसरी
सेकेन्ड भिडियोको लागि लाइट सेटअप गरेको छ। फर्स्ट भिडियोको लागि सेटअप गरेको चाहिँ मैले एक्सप्लेन गर्न पाएन, अलि हतार हतार भयो, त्यो चाहिँ यसमा थोरै टाइम मिल्यो, त्यही भएर मैले देखाउन जाँदैछु। यो सानो ठाउँमा हामी चारवटा लाइट सेटअप गरेर हामीले स्टुडियो रेडी गरेको छौँ। यहाँ छ, यहाँनिर छ हाम्रो मेन लाइट होइन, यो चाहिँ मेन लाइट हो, अनि यो चाहिँ भयो हाम्रो की लाइट, अनि यो चाहिँ हाम्रो ब्याकग्राउन्डमा प्याटर्न दिने लाइट भयो भने यो चाहिँ ब्याक लाइट भनौँ, यसले सेपरेट गरेको छ। अनि हाम्रो चाहिँ यो आर्टिस्ट भनौँ कि हाम्रो होस्ट चाहिँ यहाँ बसेर बोल्नुहुन्छ, यो छ हाम्रो।
फेरि घर लिएर।
आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ। आजको सुट पनि राम्रो भयो। हामीले चाहिँ टोटल 3 ठाउँमा लाइट सेटअप गऱ्यो, अनि दुईवटा चाहिँ भिडियो खिच्यो, यता बाहिरतिर खिच्यो, अनि एउटा चाहिँ भित्र रुममा। अनि त्यति धेरै बिरोल पनि खिचिएन क्या हामीले। अब बिरोल भन्दा पनि हाम्रो चाहिँ बिरोल धेरै खिच्नु पायो भने त अब हाम्रो क्लाइन्टहरू उहाँ अलिक बोल्नलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ नि त। त्यसैले हामीले बिरोल चाहिँ थोरै थोरै बिरोल खिच्यो, अनि धेरै चाहिँ काममै ध्यान दियौँ कि, त्यसैले भिडियो चाहिँ अलिक थोरै नपुग्दो होला। नेक्स्ट टाइम चाहिँ मैले अलि धेरै एक्सप्लेन गरेर तपाईँलाई केही लाइटिङको बारेमा, क्यामेरा सेटिङको बारेमा जान्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला। नेक्स्ट टाइम चाहिँ त्यो पुरै एक्सप्लेन गरेर मैले भिडियो बनाउने छु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई, सी you.